ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी विक्रम सम्वत 20 गते वैशाख 2081 साल बिहिबार, अङ्ग्रेजी 2 तारिक मे महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी परमेश्वरको वचनतिर हामी लम्किरहेका छौँ। हिजोसम्म हामीले हेर्दै थियौँ उद्धारको मार्ग, 4 खण्डसम्म, 4 भागसम्म हामीले हेरिसक्यौँ। आज पाँचौँ भागलाई हामी हेर्नेछौँ। र आजसम्म हामी हेर्दै थियौँ उद्धारको मार्ग अनि धेरै विषयहरू हामी हेर्दै आएका थियौँ र आज पनि हामी हेर्नेछौँ। उद्धार चाहिँ विशेष गरिकन कुनै पनि मण्डलीले या त चर्चले या त गिर्जाघरले दिने कुरा होइन, अनि कुनै पनि राम्रो काम गरेर उद्धार पाउने भन्ने कुराहरू होइन। अनि र धार्मिक सिद्धान्तहरूबाट, धर्मनीतिहरूबाट, प्रार्थनाहरूबाट, अनि दशांश दियाइहरूबाट, आँसु र पछिटोबाट हामीले मुक्ति भन्ने त्यो उद्धार भन्ने हामी पाउन सक्दैनौँ। र कुनै मानिस, पाद्री तथा मण्डलीको सञ्चालकले यो काम गर्न पनि सक्दैन, अनि कुनै मानिसले मानिसलाई उद्धार पनि गर्न सक्दैन। अब न त अरू कसैबाट मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। त्यो बाइबल प्रेरित 4 अध्यायको 12 पदमा लेखिएको छ। ख्रीष्ट, केवल येशू ख्रीष्टले तपाईँ अनि मलाई बचाउन सक्नुहुन्छ अनि उद्धार गर्न सक्नुहुन्छ। हैन? यो स्वर्गमुनि अनि यो पृथ्वीमाथि अरू कुनै कसैको नाउँ दिएको छैन जसद्वारा मानिसको उद्धार हुन सक्छ। त्यो चाहिँ को हो भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। अब यो पदबाट हामीले बुझ्न सक्छौँ कि कुनै पनि धार्मिक या सामाजिक कामद्वारा हामीले उद्धार पाउन सक्दैनौँ। जसको अडेस लागेर परमेश्वरले, जसको आडमा परमेश्वरले तयार गर्नुभएको यो उद्धार कमाउनमा हामी येशू ख्रीष्टमा मात्र सक्छौँ। उत्तम प्रकारको जीवनयापन गरेर, असल जीवनयापन गरेर, मण्डलीमा महान काम गराइले, हैन, अनि विभिन्न कामहरू, असल असल कामहरू गराइले हामी परमेश्वरको नजिक आउन सक्दैनौँ या त उद्धार र मुक्ति भन्ने कुराहरू हामी पाउन सक्दैनौँ। र कसैलाई प्रेम गरेर, गुहार गरेर, दया गरेर, हो, यो राम्रो काम हो, तर यी सबै कुराहरूबाट हामीले मुक्ति भन्ने कुराहरू पाउन सक्दैनौँ, उद्धार भन्ने कुराहरू पाउँदैनौँ। हाम्रो आत्माको मुक्ति कहीँबाट पनि हामी पाउँदैन, हाम्रो कामहरूबाट हामी भन्न सक्दैनौँ। उद्धारसित तिनीहरूको के सम्बन्ध? यिनीहरूको केही पनि सम्बन्ध छैन, हो। न त त्यसको लागि परमेश्वरबाट कुनै अनुग्रह पनि पाउन सक्छौँ। हामीले उत्तम रीतिले सुरु गरौँ, कारण उद्धार, जुन चाहिँ उद्धारको विषयमा हो। अब यो उद्धारको विषयमा भन्ने हो भने आज केवल ख्रीष्ट येशूले मात्र तपाईँ अनि मलाई उद्धार गर्न सक्नुहुन्छ, हो। अनि ख्रीष्ट येशूले मात्र हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अब बाइबलमा यसरी लेखिएको छ कि कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, हैन। आज संसारमा मानिस करोडौँ अरबौँ मिलियनरिजहरू छन्। उनीहरूले राम्रो राम्रो कामहरू गरेर, राम्रो राम्रो असल असल कार्यहरू गरेर पनि उद्धार पाउन सक्थे होला, तर कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ भनेर भनेको छ एफिसी 2 अध्यायको 9 पद बाइबलमा। यसकारण यदि तपाईँ आफैमाथि र आफूले गरेका कामहरूमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ बाँचेको हुनुहुन्न। आफैले आफैलाई कसैले पनि बचाउन सक्दैन है। आफैले आफैले यदि आफै कुवामा परेको छ भने त्यसमा अर्को एकजना मानिसले उसलाई बचाउन सक्छ, ऊ आफै कुवाबाट निस्कन सक्दैन। अनि त्यो मानिसलाई कसैले रस्सी गिराइदिएर तलबाट है, या त केही त्यसको बाँच्ने निस्कने सहारा गिराइदिएर मात्र ऊ निस्कन सक्छ, ऊ आफै चाहिँ बाँच्न सक्दैन। यो उद्धार र मुक्ति भन्ने कुरा पनि त्यही हो। र कतिजनाहरू अब केही कारणवश कुनै ठाउँमा अब जेलमा परेको छन् भने उनीहरू आफै त्यहाँबाट बच्न सक्दैन, कसैले जमानी बसेर उनीहरूलाई निकाल्न पर्दछ। त्यसै कारण यो उद्धारको निम्ति अब परमेश्वरको धेरै ठुलो योजनाहरू पनि छ, अनि यो यत्तिकै भएको कुराहरू पनि होइन। जब हामी मानिसको योजनाहरू अब हामी हेर्ने हो भने उद्धारको कामको गुणहरूमाथि निर्भर गर्छ। परमेश्वरमा चाहिँ अनुग्रहमा, परमेश्वर भन्नुहुन्छ अनुग्रहबाट उद्धार पाएका छौँ, हैन? अनुग्रहबाट उद्धार पाएका छौँ। यो त्यत्तिकै हामीले उद्धार पाएको होइन। एफिसी 2 अध्यायको 8 पदमा अनुग्रहको गुण विपरीत हो, दुईवटा एकसाथ रहन सक्दैनन्। यदि उद्धार अनुग्रहद्वारा पाइन्छ भने यो कामको गुणद्वारा हुन सक्दैन, औ यो काम गरेको बाटो हुन सक्छ भने अनुग्रहद्वारा कदापि पाउन सकिन्न। कि त यो कामको गुणद्वारा हुनुपर्छ या त सम्पूर्ण रीतिले अनुग्रहद्वारा। बाइबलका महान शब्दहरूमध्ये अनुग्रह चाहिँ एउटा उत्तम, एउटा महत्त्वपूर्ण शब्द छ। र हामीलाई सुसमाचार अर्थात् परमेश्वरको अनुग्रहको सुसमाचार सुनाउने, प्रचार गर्ने, मानिसहरूलाई बताउने भाग दिएको छ, जुन चाहिँ रोमी 3 अध्यायको 24 भनिएको छ। परमेश्वरको उद्धारको विषयमा एउटा महान कुरो भनिएको छ। उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। प्रत्येक भन्ने शब्द कस्तो अर्थपूर्ण छ। उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन्। उद्धारको लागि मुक्ति भन्ने शब्द हामी लिन पर्दछ, जसको अर्थ धन दिएर किन्नु सकिँदैन। मानिस जातिलाई आदमले पाप, मृत्यु र शैतानको हातबाट बिक्री गरिदिएको थियो। अनि येशू ख्रीष्ट संसारमा आएर आफैले त्यो मुक्ति या त उद्धारको काम पुरा गर्नलाई मानिसका पाप आफै उठाएर तिमीहरूलाई फेरि बचाउन सक्यो। त्यसै कारण त्यो मुक्तिको काम कलवरी क्रुसमा गरिएको थियो। शैतानको दासत्वदेखि उनले हामी सबै मानिस जातिलाई किन्नुभयो, स्वतन्त्र गरे, अब उहाँले बचाए। अब जुन दाम उहाँले तिर्नुभयो त्यो आफै आफ्नै रगत थियो। पत्रुसले भन्छन्, नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिनीहरूका पिता पुर्खाबाट चलिआएको रीतिबाट तिमीहरूले छुटकारा पाई किनिएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क र निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौ। पहिला पत्रुस 1 अध्यायको 18-19 पदमा हामी पाउँछौँ। अब मुक्तिको काम पुरा भइसकेको छ। येशू ख्रीष्टले दाम तिरिसक्नु भएको छ। यसै कारण परमेश्वर सित्तैमा हामीलाई धर्मी ठहराउन सक्नुहुन्छ उहाँलाई। यूहन्ना 15 अध्यायको 25 भनिएको छ, जुन युनानी ग्रिक शब्द यहाँ प्रयोग गरिएको थियो, जसको अर्थ सित्तैमा अर्थात् बाइबलमा हामी बिना कारण भन्ने शब्द पनि पाउँछौँ। तिनीहरूले मलाई बिना कारण घृणा गरे, तिनीहरूले मलाई त घृणा गरे, घृणा त गरे, तर त्यसको कुनै कारण थिएन। अनि परमेश्वरले पनि पापीहरूलाई त्यसरी नै धर्मी ठहराउँछन्, कुनै कारण बिना, बिना कारण सित्तैमा। हामीमा कुनै यस्तो गुण छैन जसको द्वारा हामी परमेश्वरको अनुग्रह आफ्नो बनाउन सक्छौँ। तर येशू ख्रीष्टले सिद्ध्याएको मुक्तिको कामलाई हेरेर परमेश्वर हामीलाई धर्मी ठहराउनुहुन्छ। यसै कारण अनुग्रहको अर्थ हुन्छ अनुचित दया। औ उद्धार त्यही अनुग्रहद्वारा पाइन्छ। अब यो उद्धार पाउने योग्य नभएकाहरूमाथि पनि सित्तैमा उहाँले त्यो अनुग्रह खन्याउनुहुन्छ अनि यो चाहिँ परमेश्वरबाट हो। कानुन या नियम दुई प्रकारले पालन गर्न सकिन्छ। पहिला त्यो पालन गर्नु अनि दोस्रो नियम भङ्ग गरेमा त्यसको दण्ड भोग्नु, अर्थात् त्यसको दण्ड चाहिँ मृत्यु पनि हुन सक्छ। अब पापको दण्ड चाहिँ मृत्यु हो। रोमी 6 अध्यायको 23 पदमा जुन प्राणीले पाप गर्छ त्यो निश्चय मर्नेछ। इजकेलको किताब बाइबलमा यसो लेखेको 18:4 कानुनको साथसँगै सधैँ नै दण्ड सम्बन्धित छ। कानुन भङ्ग गरेर दण्ड भोग्नु पर्दैन भन्नु चाहिँ मूर्खता हो। तर परमेश्वरले पापीहरूलाई बचाउने इच्छा गर्नुभयो, तर आफै चाहिँ न्यायी ठहरिन र यीशुमाथि विश्वास गर्नेलाई धार्मिक ठहराउनलाई रोमी 3:23 धार्मिकतामा बर्ताव गर्नुहुन्छ, जसले आफ्नो पुत्र येशूलाई पापीहरूका निम्ति प्रायश्चित्त हुनलाई अगाडि सार्नुभयो, जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित्त हुनलाई अगाडि सार्नुभयो। रोमी 3:25। अब उहाँ येशू ख्रीष्ट हाम्रा निम्ति प्रायश्चित्त हुनुहुन्छ। अब हाम्रा निम्ति मात्र होइन, तर सबै संसारमा भएका मानिसहरूका निम्ति। यूहन्ना 2 अध्यायको 2 पद। यसै कारण मानिसले सहनु पर्ने दण्ड चाहिँ, भोग्नु पर्ने दण्ड चाहिँ मृत्यु हो। ख्रीष्ट आफैले उहाँले सहनुभयो। अब परमेश्वरले मानिस साथ अनुग्रहमा बर्ताव गर्ने बाटो खोलिदिनु भयो। र यसै कारण प्रिय, हामी येशू ख्रीष्ट बाहेक अरू कहीँ पनि हामीले उद्धार र मुक्ति हामी पाउन सक्दैनौँ। येशू ख्रीष्टले मात्र हामीलाई उद्धार दिनुहुन्छ अनि उहाँ चाहिँ अनुग्रहको परमेश्वर हुनुहुन्छ। र यसर्थ आउनुहोस्, येशू ख्रीष्टमाथि विश्वास गर्ने प्रयास गरौँ र जब हामी विश्वास गर्छौँ उहाँले हामीलाई मुक्ति या त उद्धार दिनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन।